भव्य स्वागत छ। अँध्यारै छ आज पनि। बिहान काठमाडौँ हिँड्ने दिन चाहिँ जहिले पनि अँध्यारो अँध्यारो हुन्छ। आज हामी काठमाडौँ हिँड्ने हो। पारितिर हेर्नु, पहाड अहिले त्यस्तो हुँदैछ। यतातिरको पनि वातावरण त्यस्तै छ। यी अँध्यारै छ। अझ यतातिर हेर्नुभयो भने त झन् अँध्यारो छ। ल हेर्नुहोस्, अँध्यारै अँध्यारै छ। अब हामी काठमाडौँ हिँड्ने तयारी गर्दैछौँ। भाले कतिखेर उठ्नु ड्याडी?
आधी घन्टा जति होला।
आधी घन्टा हो। अँध्यारै हुँदो रहेछ अहिले त।
अँध्यारै अँध्यारै।
त्यस्तो अँध्यारो त उठ्नु नहुने।
जाडोहरू छ बाहिर त, अनि आगो फुकेर त्यही बस्छ।
जाडो
जाडो छ बढी।
हो,
जाडो छ आज।
हावा चल्छ, म त बाहिर खोले काट्न लागेकै छैन।
खोले अलिक काटौँ न हिँड्दै। तातो पानी नलगी चाहिँ यहाँ केही पनि उपाय लाग्दैन। तातो पानीले ब्रस गर्ने हो। ओहो नि, बिहानीको उज्यालो यसरी माथिबाट आउँछ। ल हेर्नुहोस् सर। ड्याडी चाहिँ उठिसक्नु भएको छ। मम्मी उठ्न बाँकी, मम्मी चाहिँ उठ्न बाँकी।
उठिसक्यो मम्मी, अघि उठिसकेको छ।
उठ्नु भएको छ? कोठामै हुनुहुन्छ हो?
के गर्दै
के गर्दै हुनुहुन्छ? के के खन्द्राङ खुन्द्रुङ होला नि त मम्मीको आफ्नो किसिमको।
निन्द्रामा कहाँ छिटो उठेको हौ?
उठ्नुभयो? जाडो कस्तो है मम्मी?
कहाँ छिटो निन्द्रामा उठेको भनेर है?
निन्द्रा भन्दा नि गाडी गइसके,
गएर
गइसक्यो, दुईवटा गाडी गइसक्यो।
ल म त थाहा पाइनँ है।
अहिले भर्खरै हो, गाडी जाने साथै उठेको। जाडो चाहिँ म भित्र जानु, भित्र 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 ल, उता हिटरमा बस्नु जानु।
छैन छैन छैन, आगो फुक्नुपर्छ नि।
आगो सागो ड्याडीले फुकिसक्नु भएको छ, बस्नु त हिटरमा, बत्ती सत्ती बाल्नु। तातामा जाडोमा किन उठिरहनु अब?
अब अर्को चाहिँ
लु बस्नु
जाडो नहुने मलाई
ज्याकेट चाहिँ थियो।
अब।
जाडो हुँदैन
ज्याकेट अर्को ज्याकेट ल्याइदिउँ ठुलो,
ए हुन्छ
त्यो चाहिँ हो, सतर्क लगाएपछि
ठिकै छ।
अर्को ठुलो ज्याकेट ल्याइदिन्छु नत्र म।
होइन है, यही ठिकै छ।
यही हुन्छ।
जाडो चाहिँ बाहिर कसरी ब्रस गर्नु जस्तै भयो।
गुल्ले गुल्ले चिया त गुल्ले खान्छ
अब चिया सिया खाएर हिँड्नु पऱ्यो। कस्तो जाडो आज त, म त साह्रै सकिनँ है।
हो, घाम लाग्यो हिँड्ने त्यसो भए।
चिसो हातले त होइन, हिँड्नुपर्छ।
ए अनि यो माथिबाट उसमा दोकानतिर पुग्दा कति ठिराउला? त्यही भनेको गाह्रो हुन्छ कि डबल पन्जा
ठिराउँदैन। उँभो त उँभो जाँदै गएपछि उँभो घाम भेटिन्छ नि फेरि।
उँभो चिसो पनि उँभै भेटिन्छ नि झन्। लुगा त पुरै यस्तो अरर भयो।
हिँड्नु पऱ्यो मान्छे बाइकमा अघि भुजिहाल नभई हिँडिसक्यो।
हात मात्रै चिसो हो क्या, मान्छे कहाँ कहाँ पुगेर आइसके।
ज्यान त एकदमै चिसो हुँदैन।
एउटा मान्छे उँभो गएर त्यो फर्केर आइसक्यो, कहाँ गएको हो?
अँ गइसक्यो म त
को मान्छे?
खोइ को हो मान्छे त?
बाइकमा के ओहोर दोहोर गरिसकेँ कि।
ए
ल अब चाहिँ हामी हिँड्न लागेको तयारी भयो। ड्याडी मम्मीसँग भेटघाट भयो, रमाइलो भयो। तर जति बस्यो नि दिन पिलिक्कै गइहाल्ने।
आजभरिको दिन चाहिँ खासै
अँ एकदम छोटो बसे जस्तो भयो कि घरमा। मजाले
आजभोलिको दिनै त्यस्तो फेरि जान्छ।
मेरो बाइक पनि स्टार्ट गर्नु पऱ्यो, फेरि स्टार्ट हुन्छ कि हुँदैन भन्ने कुरा हो। भयो, चिसो भएर स्टार्टै हुँदैन यता त। अब भरे फोनमा कुरो गरौँला। फोन चाहिँ अलि लाग्ने ठाउँमा राख्नु न, फोनै लाग्दैन।
लागिहाल्छ, म बोक्छु।
हाम्रो ठाउँको समस्या फोनै लाग्दैन। मैले एउटा भिडियो पनि बनाएको थिएँ हिजो, हाल्छु। कता कता चाहिँ नेट चल्ने, 4G चल्ने, 5G चल्ने भन्दै हिँड्छन् मन्त्रीहरू होइन। हाम्रो चाहिँ नेटवर्कै राम्रोसँग दिँदैन, फोनमा कुरा गरेर नपाइने त्यस्तो ठाउँमा छौँ हामी।
नेटवर्कै नदिने फोनमा कुरा गर्न नपाइने। कुरा गर्दा गर्दै एकैछिनमा अब कुरा भइसके आउँदैन, काटिन्छ फेरि आफै।
काटिन्छ फेरि, बिचबिचमा काटिन्छ। यो के समस्या हो?
फेरि नेटवर्क पर्खेर बस्नुपर्छ।
त्यस्तो छ समस्या। फेरि अब त्यस्तो साह्रो विकट कहाँ हो कहाँ पनि होइन क्या यो त है। मान्छे नभएको ठाउँ, एउटा घर भएको ठाउँ पनि होइन। पारी त्यत्रो गाउँ छ, त्यो पारी पनि त्यस्तै हो समस्या फेरि, वारी पारी सबतिर। लु है, अब जानुपर्छ। झोलाहरू यहाँ रेडी छन् मम्मी। लु है, अब राम्रोसँग बस्नु, भरेतिर फोन गर्छु बाटोबाट नि, फोन लाग्ने ठाउँमा राख्नु है।
म त राम्रोसँग त ल ल ल ल ल ल ल
ल
सुन्तलालाई जाऊ भने फेरि मान्दैन, बाटोमा खान्छौ नि।
नलाने मम्मी सुन्तला त। ल साथी हो, काठमाडौँ आइपुग्यो होइन। अब थकित थकित मुद्रामा आइपुग्यो। अब आएर पनि यसो नुहाइधुवाइ गरेर हल्का फ्रेस जस्तो भइएको छ। थकाइ त लागेको छ, अब सुत्नुपर्छ। अनि के कस्तो चल्दैछ तपाईँहरूको? अब बाँकी कुरो चाहिँ भोलिदेखि यतै काठमाडौँतिरको भिडियोहरूमा हाम्रो भेटघाट हुन्छ।
गाउँको भिडियो धेरैभन्दा धेरै हेरिदिनु भयो, धेरै धेरै कमेन्ट गरिदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। उतातिर चाहिँ अलिक नेटको प्रब्लम भएर त्यति साह्रो म्यासेजको रिप्लाई गर्नु पाइनँ। अब काठमाडौँ आएदेखि चाहिँ म नेटको एकदमै के अरे हजुरहरूको म्यासेजको एकदम रिप्लाई गर्छु। अनि लाइक कमेन्ट सेयर के के गरिदिनु पर्ने हो गरिदिनु होला। बाटोको चाहिँ भिडियो बनाइएन, जाडो कसिएर आम्मामा जाडो भन्नुहुन्छ भने सानोतिनो जाडै होइन कि यो, डरलाग्दो जाडो, पानी जमेको बाटोमा सिसा जमेको, बाइक गुडाउन पनि अप्ठ्यारो कति ठाउँ त। अनि भिडियो बनाउन मलाई एक जाँडै चलेन कि, फेरि अब सधैँभरि हिँडिरहेको बाटोको भिडियो के बनाउनु जस्तो लाग्छ। अब हाम्रो मेन मेन स्टेसन खाजा खाने कहाँ, बस्ने कहाँ, खाना खाने कहाँ भन्ने कुरो हजुरहरूलाई थाहा छँदैछ। पुरानो भिडियो हेरेकोहरूले चाहिँ अब हाम्रो गाउँ जानेदेखि काठमाडौँसम्मको बाटो लगभग पुरै याद गर्नुभयो होला। अनि यता जिरी दोलखातिर चाहिँ दुई तिन ठाउँ चाहिँ एकदमै दोलखा जिल्लाको चाहिँ जिरीबाट यता आइसकेपछि एकदमै चिप्लो हुने ठाउँ रहेछ कि, पिच रोडमा नै ठाँटो जम्ने, ठाँटो भनेको थाहा छ कि छैन, सिसा जम्ने कि पानी जम्ने, चिसो हुने। अनि उता हाम्रोतिर पनि त्यस्तै भएको थियो, अलिक दुखैले आइयो। जाडो महिनामा चाहिँ बाइकमा यात्रा गर्न एकदम कठिन हुने, गाह्रो हुने त्यस्तै छ। धेरै सम्झेको छु, देशबाट विदेशबाट कहाँ कहाँबाट हेरिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजको भिडियो अलिक छोटो भए पनि छोटो भयो है, अब भोलिदेखि चाहिँ म लामो लामो भिडियो बनाएर हालौँला, केही छैन। के भन्ने त, गाउँको बसाइ चाहिँ एकदमै छोटो छोटो जस्तो लाग्छ। अब धेरै दिन बस्यो बस्न त, तैपनि छोटै जस्तो लाग्छ कि गाउँमा चाहिँ जति बसे नि अघाउँदिनँ। अब अन्त गाउँले मान्छे यस्तै हो नि होइन, गाउँै रमाइलो लाग्छ, के भन्ने अब। अनि हजुरहरूको के कस्तो भयो, यसो के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यसो कमेन्ट चाहिँ गरिदिनु होला, के भन्ने होइन। अनि बाटोमा के को आवाज आयो फेरि मध्यराति, तर्सा क्या। लगभग हाम्रो चाहिँ गाउँबाट काठमाडौँ आउनलाई 12 घन्टा, 12 घन्टा मजाले आउँदाखेरि चाहिँ 9 घन्टा जस्तो लाग्ने रहेछ। तर अब बिस्तारै यसो एक डेढ घन्टा बस्दै आइयो भने चाहिँ 12 घन्टा जति लाग्ने रहेछ। ओहो जाडो छ। यस्तै छ साथी हो, यस्तै छ। अब फेरि अर्को भिडियो भनेको चाहिँ अलिक पछि नै हेरौँला। गाउँको चाहिँ, गाउँको एउटा दुइटा बिहाको निम्तो सिम्तो नि आइरहेछ। बिहाको निम्तोमा गयो भने गाउँको बिहा चाहिँ बबाले रमाइलो हुन्छ। अब हेरौँ, आफ्नो फेरि यता कतिवटा काम छ, धेरैवटा काम गर्नुपर्छ। यता काम नमिलिकन बाहिर निस्किन मिल्दैन, हिँडिहाल्न मिल्दैन। बल्ल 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 सबै कामसाम मिलाएर 15 दिन, एक हप्ता 15 दिनलाई घर गाउँ गयो, बसक्कै हुने कि फेरि यता कामहरू बितिहाल्ने। अनि के भन्ने अब, यस्तै छ, ठिकै छ। धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा। बाँकी भिडियो भोलिदेखि अब बब्बाल बब्बाल भिडियो आउँछन् भनेर के भन्नु। अब यताको भिडियो चाहिँ कस्तो बनाउनै अल्छी लाग्छ, तैपनि मेरो अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरू छ एउटा दुइटा, त्यो कामहरूको चाहिँ म भिडियो बनाउँछु नै होला, हेर्दै गर्नु होला, माया गर्नु होला, स्वस्थ व्यस्त मस्त रहनु होला, आफूलाई नै ख्याल गर्नु होला, मेरो नि ख्याल राखिदिनु होला। यसो लाइक चाहिँ गरिदिनुहोस्, कमेन्ट चाहिँ गरिदिनुहोस्। अब के भन्ने है, ल धेरै धेरै धन्यवाद छ। हस् त नमस्कार, शुभरात्रि। यहाँहरूको रात शुभ रहोस्, दिन पनि शुभ रहोस्, बाँकी जिन्दगी सबै सुखमय रहोस्। अब सन्तानले डाँडाकाँडा ढाकुन्, चिता पुगोस् भनौँ भने कतिजना चाहिँ बिहा नगरेको मान्छेले हेर्दै हुनुहुन्छ होला, सन्तानले डाँडाकाँडा कसरी ढाक्ने र भन्नु होला। त्यही हो, स्वस्थ व्यस्त मस्त रहनुहोस्। ओहो जाडो छ, म चाहिँ अहिलेलाई सुतेँ, न्यानो भएर सुत्छु। अब हजुरहरू पनि आफू सुत्नुहोस् न्यानो भएर है त। धन्यवाद। Thank you very much. Welcome to the good night.